यसरी चटनी हालेर च्वाम्म खानुपर्छ, जुसी जुसी मोमो। ल गाइस, यो चाहिँ भर्खर म साथीलाई भेटेर आएको तल गएर। साथी चाहिँ नेपाल जानुभएको थियो, अनि नेपालबाट आएर अनि बल्ल हिजो मात्रै आउनुभएको रहेछ। अनि आज मलाई चाहिँ भेटेर केही दिनुभएको छ। त के छ, के हो भनेर म हजुरहरूलाई अब यो ओपन गरेर देखाउँछु। म भर्खर रिसिभ गरेर आएको। यो चाहिँ नेपालको कोसेली भनेर दिनुभएको थियो। अब लेट्स हेरौँ है त यहाँ के रहेछ साथीहरू। वाउ, यो चाहिँ बिरेन नुडल रे। धरानतिर एकदमै फेमस हुन्छ अरे यो नुडल, एकदमै मिठो हुन्छ अरे। त्यो भएर चाख्नु ल भनेर दिनुभएको थियो। अब कस्तो हुँदो रहेछ है, एक दिन यसको मुकबाङ गर्नेछु गाइज। यो चाहिँ सुकुटी, बफ सुकुटी रे। यो पनि त्यतैको घरको बफ सुकुटी, एकदमै मिठो छ अरे। अनि मलाई अलि एक छाक चाख्न दिनुभएको रहेछ। कस्तो राम्रो है, एकदमै प्योर। Thank you. यो चाहिँ अनि नेपालको यो थमेलतिर पाउँछ नि त यस्तो टी सर्टहरू, यो बुद्ध प्रिन्ट भएको, कस्तो क्युट के है। यो चाहिँ मेरो छोराको लागि ल्याइदिनु भएको रे। कस्तो क्युट, मलाई एकदमै मन पर्यो। Thank you Shubh mummy. यो चाहिँ डल्ले खुर्सानी, मलाई डल्ले खुर्सानी एकदमै मनपर्छ भनेर डल्ले खुर्सानी ल्याइदिनु भएको रहेछ। डल्ले खुर्सानी पनि ओ my God, कस्तो राम्रो कि गाइजहरू है, भर्खर रुखबाट टिपेर ल्याएको जस्तो रातो एकदमै। यो देखेर मलाई कस्तो खाउँ खाउँ भइसक्यो, चराम चराम टोकेर। Thank you. यो चाहिँ दाल खाने यो भिजाएर, यो चाहिँ सिल्टुङको दाल। नेपालको यति धेरै कोसेली ल्याइदिनु भएको रहेछ। Thank you Shubh mummy, मेरो छोराको क्लासमेटको मम्मी, मेरो साथी हुनुहुन्छ शुभको mummy. Thank you so much, नेपालबाट आएर सम्झेर यस्तो कोसेली ल्याइदिनु भयो। Thank you so much. एकदम वेट नै कति हुन्छ र है आफूसँग, त्यही माथि पनि सम्झेर दिनुभयो। Thank you so much. छोराको टी सर्ट चाहिँ अब कस्तो हुन्छ है, उसलाई फिट हुन्छ कि हुँदैन, म चाहिँ हजुरहरूलाई देखाउँछु गाइजहरू। मलाई चाहिँ यो एकदमै मनपर्छ कि यस्तो प्रिन्टहरूको, नेपालको झन्डा, बुद्ध, यस्तो माउन्टेन प्रिन्ट भएको एकदमै मनपर्छ। मेरो छोराको सानो सानो हुँदा त एकदम लगाइदिएको थियो, अलि ठुलो भएर लगाएको थिएन। कस्तो ब्युटिफुल टी सर्ट म लगाइदिन्छु है त गाइजहरू, अनि हजुरहरूलाई देखाउँछु ल। Thank you Shubh mummy. So cute के, ओ my God, Buddha हेर्नु न गाइजहरू, कस्तो क्युट के, बेबी बुद्ध रहेछ। भगवान देखाइदियो त बेबीको नानाको भगवान। खै भगवान? नाना, नाना आमा। Wow, it fits on you?
Yeah.
Say thank you, Shubha.
Thank you, Shubha.
For this beautiful gift.
But beautiful bit.
You like it?
Yeah.
Say one more time, thank you.
Thank you.
कालो केशमा रेलीमै बाँधेको रिबन।
हेलो, नमस्ते, welcome back to our channel. Guys, आज पनि हामी फेरि back again with our new mukbang video episode. र आज चाहिँ हामी खाँदैछौँ एकदमै मिठो मिठो स्पेसल भेज मोमो।
भेज मोमो।
आजको हाम्रो परिकार भेज मोमो रहेको छ।
यो चाहिँ 11 11 पिस छ है। अनि यहाँ चाहिँ टमाटर र टिमुरको अचार।
अचार।
अनि यो चाहिँ चिकन सुप।
Chicken soup.
म चाहिँ चिकन, त्यो खुट्टा सुट्टाहरू मैले हालिनँ। चिकनको खुट्टाको सुप यस्तो छ है। अनि यो चाहिँ मेरो ड्रिङ्क, भाउजू चाहिँ नखाने रे। अनि यो चाहिँ मेरो केचप। ल, अब
ओके गाइस, हामी चाहिँ अब ढिला नगरिकन हामी मुकबाङ स्टार्ट गर्छौँ।
हाल्नु पऱ्यो म चाहिँ।
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा एउटा लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै हामी हाम्रो खाना स्टार्ट गर्छौँ।
राख्नु पऱ्यो। यसलाई चाहिँ यसरी टक्क लाएर यसरी हाल्नु पऱ्यो। चाहिँ मेरो ड्रिङ्क। मैले हातै देखाउनु पऱ्यो है।
फर्स्ट बाइट हजुरहरूलाई गाइस।
के को मोमो पनि भन्नु पऱ्यो नि त।
मिठो गाइस।
सोयाबिन, इस्कुस अनि अग्रम बग्रम, प्याज, बन्दा, होइन?
अति मिठो।
अचार साह्रै पिरो छैन, त्यो भाउजूलाई पिरो पुग्दैन अरे। चारवटा खुर्सानी लाग्दैछ।
दामी भएछ सुप पनि। सुप पनि दामी भएछ गाइज।
काँटो चाहिँ हटाउनु पऱ्यो सुपलाई। होइन, हाम्रो सुप एक भइन्छ क्या हाल्ने। यो सुप चाहिँ चिकन सुप है। यो चिकनको अस्ति लोकल कुखुरा ल्याएको थियो, त्यसको यो मासु हड्डीहरू एउटा दुइटा थियो र यहाँ हालेको होइन। नुनै नलाग्छ क्या हो।
लाह।
सुपमा क्या।
लाह।
अहिले चाहिँ यहाँ चाहिँ हल्का पानी परेको अवस्था, त्यही भएर
तरी हालेर सुप मोमो खाएको।
भेज सुप गर्ने भनेको भेज सुप फेरि मिठो हुन्न भनेर क्या। सुप त हामीले बिचमा राखेर खानुपर्ने हुन्छ, यता राखेर है यस्तो खानुपर्ने भयो।
अति मिठो।
यसमा चाहिँ बन्दाको टाउकोहरू हालेछ।
चिकन त मलाई मात्रै हालिदिएछ।
होइन, मैले नि हाल्छु एउटा दुइटा। यहाँ चाहिँ पानी परेर बाहिर चाहिँ अलिअलि चिसो चिसो भएर चाहिँ
3-4 दिन भयो झरी हालेको। दामी।
आजको छुट्टीमा चाहिँ कहीँ नजाउँ, भेज मोमो बनाएर खाउँ भनेर जाँगर चलाएर। प्याज र ऊ छ क्या, सोयाबिन, प्याज, इस्कुस अनि र बन्दा।
दामी।
हड्डीहरू चाहिँ हामीले नहाल्नुपर्ने थियो धेरै।
I sit down.
अहिले मोमो चाहिँ अलिक ठुल्ठुलो खालको है।
बिग साइज हो नि त।
त्यो भएर 11 11वटा मात्रै हालेर।
चिकन लेग हो क्या।
बाबु, त्यो पनि खाने, यहाँ राखेर खानु। अर्को यस्तो राख्नुपर्ने हुन्छ, अन्त्यमा नै खाने।
ब्याकग्राउन्ड छोरा यता र उता गर्दैछ गाइजहरू, माइन्ड नगर्नु होला।
यो हुन्छ खुट्टा, ए, खुट्टा रे, के अरे यो घुँडा कि घुँडा, खुट्टा पो हुन।
I choose this one.
मिठो।
Da, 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 da. I found this one.
दामी गाइजहरू, भेज मोमो साह्रै हेल्दी, पेट लाइट हुन्छ कि भेज मोमो खायो भने।
यो सबै ट्यापमा टाँस्नु छ यसको। अचार हाल्नु चम्चै नल्याएको थियो त हामीले।
त्यसले हाल्नु। साह्रै मिठो साथीहरू। यसरी चटनी हालेर चम्मा खानुपर्छ, जुसी जुसी मोमो।
मलाई फेरि केचप हाल्नु मन लाग्छ कि, मन पराउँछ, एकदम मनपर्छ। अझै पिरो छैन हामीलाई। त्यस्तो भाउजू त अब खुर्सानी खाएर पिरो होला।
This is cabbage.
भाउजूको अचारहरूको एडभर्टाइज चाहिँ अस्तिको भ्लगमा भएको थियो। एउटा बहिनीले अर्डर गरेको थियो है। अनि बहिनीलाई हामीले चिन्दैनौँ, इन्स्टाबाट आएको। अनि उसले चाहिँ अर्डर गरेको रहेछ। अनि बहिनीले चाहिँ अब हाम्रो यहाँ भ्लगबाट चाहिँ हामीले रेडी भएको जानकारी गराउँछौँ होइन। अस्तिकै अहिले 2 दिन जति भयो, कति दिन भयो, 2-3 दिन भयो, कति भयो।
This is सुपमा हालेको कि भन्दा साह्रै मिठो हुन्छ।
भोलि म काममा जाँदाखेरि चाहिँ ल्याइदिन्छु है तपाईँको अचार। तपाईँलाई फोन गर्छु। एमटिआरमा पिकअप, वान चेयरको एमटिआरमा पिकअप गर्न आउनु होला। कस्तो लाग्छ अनि यसो कमेन्ट पनि गरिदिनु होला है। अब हड्डी नहाल्नुपर्ने हुन्छ मासुमा, अब झोलमा के है।
यो चाहिँ लास्ट मोमो गाइजहरू।
फुचेले हेर्दैछ।
No work.
मेरो नि लास्ट।
चिकन र लौका भन्दा प्याज मिसाएर खानु है। चिकन मोमो भन्दा नि मिठो।
के भन्छ, चिकन मिसाएर खानु रे?
सरी, लौका र इस्कुसको मोमो बनाएर खानु चिकन मोमो भन्दा नि मिठो।
यहाँ हामीले आज कहाँ हाल्यो त इस्कुस, ए के अरे लौका। आज चाहिँ हामीले यसमा चाहिँ लौका हालेन कि, के अरे बिर्सेछ कि ल्याउने, इस्कुसतिर मात्रै ध्यान गयो। त्यही भएर सोयाबिन हालेको हामीले।
Boil cabbage.
मलाई त सुप धेरै भयो।
Really?
ल, यो सुप त धेरै भयो मलाई त। अनि ड्रिङ्क पनि सिद्धाउनुपर्छ। धेरै भयो मलाई सुप।
ल, ड्रिङ्क गरौँ न त है। एकदमै मिठो भयो।
मैले ड्रिङ्क पनि खाएँ नि त, त्यही भएर धेरै भयो।
सरी।
के हो, खाना त दुईजना जुस कि जुस।
बर्पिङ भयो क्या। ओके गाइज, आजको भिडियो अब final, we are finally at the end of the video. र एकदमै मिठो मानेर खायौँ एकदम। अघि त भोक लागेर चक्कर आएर बोल्न पनि सकेको थिएन, अहिले चाहिँ पुरा एनर्जी आएको छ। एकदमै मिठो भयो र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। र
र आजलाई चाहिँ यति नै।
यति नै।
फेरि अर्को
अर्को भिडियोमा अवश्य भेट्नेछौँ। Until that time, take care, have a good day, bye bye, take care.